अहिलेसम्म 69 जिल्लामा निषेधाज्ञा घोषणा भएको छ। निषेधाज्ञामा जारी गर्न बाँकी रहेका जिल्लामा मनाङ, मुस्ताङ, तेह्रथुम, खोटाङ, भोजपुर, पाँचथर, लमजुङ र रुकुम पूर्व रहेका छन्। गृह मन्त्रालयले पूर्ण र आंशिक गरेर 68 जिल्लामा निषेधाज्ञा गरिसकेको छ भने सोलुखुम्बुमा पनि गए रातिदेखि निषेधाज्ञा सुरु भएको छ। दर्शकबिनहरू, प्रतिनिधि सभाका मतदान हुँदै ओली सरकार टिक्छ कि टिक्दैन? प्रधानमन्त्री ओलीले संसदमा हाल कायम रहेका 271 सांसदहरूमध्ये बहुमतका लागि 136 मत प्राप्त गर्नुपर्ने हुन्छ। 136 मत प्राप्त गर्न नसके प्रधानमन्त्रीले संसदको विश्वास गुमाउनेछन् र पदमुक्त हुनेछन्। अहिलेसम्मको संसदीय गणितलाई हेर्दा एमालेसँग 121 भोट छ। यसमा 15 मत अन्य दलबाट ल्याउनु पर्ने हुन्छ, जबकि जसपाले तटस्थ बस्ने निर्णय नै गरिसकेको अवस्थामा प्रधानमन्त्रीले विश्वासको मत पाउने सम्भावना लगभग टर्दै गइरहेको छ। दर्शकबिनहरू, सामूहिक राजीनामा दिने अन्तिम तयारीमा रहेको एमाले माधव नेपाल समूहले एकताका लागि मध्यरातमा अध्यक्ष के.पि. शर्मा ओलीलाई पत्र पठाएका छन्। ओलीलाई पठाएको पत्रमा नेपालले 2 जेठ 2075 मा फर्किने र सहमतिका साथ अगाडि बढ्ने प्रतिबद्धता जनाएमा पार्टी एकता जोगिने बताएका छन्। यस्तै पत्रमा अदालतको फैसला विपरीत महाधिवेशन आयोजक कमिटी गठन, एमालेको नवौं महाधिवेशनबाट निर्वाचित पदाधिकारी र स्वास्थ्य स्थायी कमिटी खारेज, 30 सांसदलाई स्पष्टीकरण पत्र र 4 जनालाई कारवाही गरिनु गल्ती भएको नेपालले बताएका छन्। दर्शकबिन, लागौँ अब माधव कुमार नेपालका पार्टीहरूले के.पि. शर्मा ओलीलाई पठाएको चिठी हामीले तपाईँलाई सुनाउन गइरहेका छौँ। नवौं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटी नेपाल कम्युनिस्ट पार्टी एमाले, विषय पार्टीको एकता कायम राख्न आग्रह। नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी नौ माओवादी केन्द्रको एकीकरण भई बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा गत फागुन 23 गते सर्वोच्च अदालतको फैसलाबाट विघटन भई उक्त दुई पार्टीहरू पूर्ववत अवस्थामा रहने र पुनः एकता गर्ने भए निर्वाचन आयोगमा जानु भन्ने भएपछि पार्टी केन्द्रीय कमिटीको बैठक बोलाई छलफल गरिनु पर्थ्यो। त्यसो नगरी तपाईँले गत फागुन 28 गते पार्टीको नवौं राष्ट्रिय महाधिवेशनको मार्गनिर्देशन र पार्टी विधान मिचेर केन्द्रीय कमिटी माग गरी कथित राष्ट्रिय अधिवेशन महाधिवेशन आयोजक कमिटी गठन गर्नुभयो। त्यसरी आयोजक कमिटी गठन गर्दा हामी लगायतका केन्द्रीय कमिटीका पदाधिकारी र सदस्यहरूलाई जिम्मेवारीबाट मुक्त गर्ने अत्यन्त स्वेच्छाचारी निर्णय गर्नुभयो। त्यतिले मात्र नपुगेर तपाईँले केन्द्रीय कमिटीका पदाधिकारी र स्वास्थ्य स्थायी कमिटीका सदस्य समेत 4 जनालाई पार्टी सदस्यबाट नै निलम्बित गर्ने तानाशाही निर्णय गर्नुभयो। प्रतिनिधि सभाका हामी 30 जना सदस्यहरूलाई आधारहीन र पूर्वग्रहपूर्ण आरोप लगाउँदै स्पष्टीकरण सोध्नुभयो। पार्टी स्थायी कमिटीमा मनपरी किसिमले नियुक्ति गर्दै कार्य विभाजन गरी निर्देशन जारी गर्नुभयो। प्रदेश समन्वय कमिटीमा स्वेच्छाचारी किसिमले पजनी गर्दै तपाईँले अधिवेशनबाट निर्वाचित जिल्ला कमिटीहरूलाई विघटन गर्नुभयो। जनसङ्गठन र पेसागत गठनहरूमा पनि त्यसरी नै स्वेच्छाचारी किसिमले आफ्नो गुट बाहेकका व्यक्तिहरूलाई जिम्मेवारीबाट हटाउनुभयो। तपाईँका यस्ता पार्टी विधान विपरीत तथा लोकतान्त्रिक मान्यता विपरीतका क्रियाकलापहरू सच्याउन हामीले विभिन्न समयका प्रत्यक्ष वार्ताहरूमा समेत आग्रह गर्यौं, तर त्यसप्रति तपाईँले कुनै पनि सुनवाई गर्नु भएन। यसबाट देश र जनता र पार्टीमा पर्ने असरप्रति असंवेदनशील भएर तपाईँले प्रतिनिधि सभामा यही वैशाख 27 गते विश्वासको मत लिने कुरा गर्नुभएको छ। यस्तो विषयमा समेत तपाईँले पार्टीभन्दा बाहिर समर्थनको लागि अनुनय विनय गर्नुभयो भने पार्टीमा आफ्नो गुट बाहेकका पंक्तिवर्ती शत्रुवत व्यवहार देखाइरहनु भएको छ। तपाईँले वार्ता गर्ने वा पार्टी एकता गर्ने भनी आफू निकट व्यक्तिहरूलाई खटाए झैँ गर्नुभएको काम कति नक्कली रहेछ भन्ने यही वैशाख 26 गते दिनुभएको अहंकार र विद्वेषपूर्ण व्यक्तित्वबाट छर्लङ्ग हुन्छ। वक्तव्यमा तपाईँले आफ्ना पार्टीको सिद्धान्त, विधान र नीति विरोधी क्रियाकलापहरूमा पर्दा हाल्न आफूमाथि प्रहार गर्नुभएको छ। यस्तो स्थितिमा निम्नलिखित कुराहरूको आधारमा मात्र तपाईँले विश्वासको मत लिने निर्णयबारे छलफल गरी निष्कर्षमा पुग्न सकिने यथार्थबारे जानकारी गराउन चाहन्छौँ। सर्वोच्च अदालतको फैसला तथा नेपाल कम्युनिस्ट पार्टी एमालेको विधान नियमावली आचार संहिता अनुरूप 2075 साल जेठ 3 गते पार्टी एकीकरण हुनु पूर्वको अर्थात् ज्येष्ठ 2 गतेको स्थितिमा पार्टी जनसङ्गठन र पेसागत सङ्गठनका सबै संरचनाहरूलाई केन्द्रदेखि स्थानीय तहसम्म क्रियाशील तुल्याउने, नवौं राष्ट्रिय महाधिवेशनको मार्ग निर्देशन र पार्टीको विधान विपरीत 2077 साल फागुन 28 गते गरिएका केन्द्रीय कमिटीको विघटन गर्ने लगायतका निर्णय रद्द गर्नुका साथै त्यसको आधारमा त्यसपछि भएका सबै निर्णयहरू खारेज गर्ने, पार्टीलाई विविध विधान पद्धति र अनुरूप सञ्चालन गर्ने, पार्टीमा उत्पन्न उत्तरविरोध, मतभेद र विवादका कारण सिर्जित समस्याहरू तथा एक एक अर्काप्रति लगाइएका आरोप प्रत्यारोप एवं समस्याहरूको बारेमा यथोचित समयमा समीक्षा गरी आवश्यक निर्णय गर्ने, सरकार र पार्टीको बीचमा समन्वय र सुसम्बन्ध कायम गर्दै पार्टीको सिद्धान्त, नीति, कार्यक्रम र देश तथा जनताको सर्वोपरि हित, अपेक्षा र आवश्यकता अनुसार सञ्चालन गर्ने, उक्त कुराहरूको आधारमा पार्टीलाई एकताबद्ध रूपमा अगाडि बढाउने, यथा समयमा राष्ट्रिय महाधिवेशन र विभिन्न तहका अधिवेशनहरू सम्पन्न गर्ने। हामीले नेपाल कम्युनिस्ट पार्टी एमाले मात्र होइन, नेपालको कम्युनिस्ट आन्दोलनको एकताको रक्षा तथा देश, जनता र पार्टीको हितको लागि अगाडि सारेका उपयुक्त कुराहरूलाई गम्भीर रूपमा ग्रहण गरी समस्याको समाधानको दिशामा अग्रसर हुन तपाईँ र तपाईँको निकट सबै नेता, कार्यकर्ता र सदस्यहरूलाई आह्वान गर्दछौँ। हाम्रो उक्त जायज आवाजहरूलाई व्यवस्था गरियो भने तपाईँ पार्टी विभाजन गर्दै देश र जनता लोकतन्त्रलाई अन्यल र दिशाविहीन तुल्याउन उद्यत रहनु भएको भन्ने अर्थ लाग्ने स्पष्ट छ। त्यस्तो स्थितिमा हामी देश र जनताको सर्वोपरि हित तथा पार्टी र लोकतन्त्रको रक्षाका लागि प्रतिनिधि सभाको सदस्य नै त्याग गर्ने लगायतका जस्तो सुकै पाइला चाल्न पनि बाध्य हुने स्थिति उत्पन्न हुनेछ। यसको लागि पनि जिम्मेवार तपाईँ नै हुनुपर्नेछ। नेपाल कम्युनिस्ट पार्टी एमालेको नवौं राष्ट्रिय महाधिवेशनको मार्गनिर्देशन र पार्टी विधानको रक्षार्थ सञ्चालित अभियानकर्ता स्थायी कमिटी, केन्द्रीय कमिटी र अन्य सबै कमिटी नेता कार्यकर्ताहरूको तर्फबाट यो चिठी प्रधानमन्त्री के.पि. शर्मा ओलीलाई लेख्नु भएको छ। अब के के.पि. शर्मा ओलीको पार्टी ढल्छ त? दर्शकहरू, लागौँ अब एउटा छोटो। नेकपा एमालेका माधव कुमार नेपाल समूहले पार्टी अध्यक्ष के.पि. शर्मा ओलीलाई पार्टीलाई 2 जेठ 2075 को स्थितिमा फर्काउन र आगामी दिनमा सहमतिका साथ पार्टीलाई अगाडि बढाउने प्रतिबद्धताका लागि 13 घण्टा समय दिनुभएको छ। नभए कठोर निर्णय गर्ने भन्दै सांसदहरूको राजीनामाको संकेत गरेको छ। आइतबार दिउँसो पार्टी अध्यक्ष ओलीको प्रतिनिधिका रूपमा आएका सुभाष नेम्बाङ र विष्णु पौडेलसँग भेटवार्ता गरेपछि नेता नेपालले आफ्ना सांसदहरूको बैठक बोलाएका थिए। जनकपुर धाम सर्लाहीमा एक व्यक्तिले आफ्नै पत्नीको हत्या गरेका छन्। लालबन्दी नगरपालिका 2 नवलपुर पूर्ववास घर भई हरिवन नगरपालिका 11 स्थित रामोली शाहको घरमा डेरा लिई बस्दै आएका 35 वर्षीय विजयलाल कर्णले पत्नी 32 वर्षकी उषा देवी कर्णको हत्या गरेका हुन्। सर्लाहीका प्रहरी प्रवक्ता मदन कुँवरका अनुसार आइतबार राति घरायसी विवादका कारण मसला पिस्ने सिलौटोले टाउकोमा प्रहार गरी विजयलालले पत्नीको हत्या गरेका हुन्। सिलौटो प्रहार गर्दा उषाको घटनास्थलमा मृत्यु भएको कुँवरले बताएका छन्। अहिलेलाई भने म बिदा लिन चाहन्छु। माइली मिडिया हेर्दै गर्नुहोला। जय देश जय नेपाल। माइली मिडिया हेर्दै गर्नुहोला। धन्यवाद। तपाईँहरूको दिन सुखमय बितोस्।